Hello everyone and welcome back to my channel. So this is Aruna Adhikari and आजको भ्लग छ क्यालकाटा सपिङ भ्लग। दो त्यस्तो बेसी सपिङ त हामीले गर्नु पाएन किनभने हामी 2 दिनको लागि मात्रै थियो त्यहाँनिर, बट रै पनि यसो घुम्नु जाँदाखेरि एक दुईवटा देखेको कुराहरू चाहिँ किनेको छु। सो त्यसकै भ्लग बनाउनु गइरहेको छु। फर्स्टमा चाहिँ I'll show you, त्यहाँदेखि चाहिँ भयो भने चाहिँ ट्राई गरेर पनि देखाउँछु। सो अहिले विन्टर टाइम छ, अन्त त्यसै पनि अब गान्तोकमा त विन्टर बिना पनि त्यस्तो हुन्छ नि, अब त्यस्तो डरलाग्दो गरम त हुँदैन। सो मैले चाहिँ स्वेट सर्ट टाइपको स्वेटरहरू किनेको छु। फर्स्टली चाहिँ यही हो एउटा चाहिँ, which I am wearing right now। एउटा चाहिँ यही हो, जुन चाहिँ यो थ्री क्वार्टर उयसमा छ, फुल उयसको चाहिँ छैन। यही हो एउटा। And the next one is again same टाइपको। यो पनि सेम छ, तर यसको चाहिँ फुल स्लिभ्स छ, यो जस्तो थ्री क्वार्टर छैन। अन्त यो चाहिँ अब हुन्छ नि, अहिले त होइन, बट मार्चदेखि चाहिँ यतिकै लाउँदा चाहिँ हुन्छ प्यान्टहरूसँग, हामी स्वेटरहरू पर्दैन। जुन चाहिँ भेरी कम्फर्टेबल पनि छ, मैले अलरेडी ट्राई गरिसकेको छु सबै नै। So this is the second one. अनि त्यसको बादमा अर्को छ this one. यो चाहिँ मैले अलरेडी अफिस जाँदा लगाइसकेँ, तिन चारचोटि लगाइसकेँ, किनभने चाहिँ very comfortable and warm as well। भित्र हाइनेक लगाएर यो लाउँदाखेरि चाहिँ अब ठुलो ब्लेजरहरू लाउनु नपर्ने। यसमा चाहिँ बौला चाहिँ फर्स्टमा त यो चाहिँ मैले फाटेको होला भनेर सोचेको थिएँ होइन, फाटेर डिजाइन गरेको होला भनेर सोचेको थिएँ, बट त्यहाँनिर चाहिँ अरू पनि थियो सेम डिजाइनमा, बौला यस्तो छ। सो यो भयो। अन्त अर्को चाहिँ मैले हाई नेक लिएको छु, यो पनि मैले लगाइसकेँ त्यसको भित्रबाट, अहिले भर्खर देखाएको भित्रबाट। So here is the high neck। यसको चाहिँ the best thing is यो नेकको जग्गा चाहिँ एकदमै ठुलो। लगाइसकेको छु यो चाहिँ, यो पनि मैले अलरेडी। हेर्दा पातला छ तर त्यस्तो डरलाग्दो उयो पनि होइन, तातै हुन्छ। So next one is sweater। यो चाहिँ क्रपमा छ। यो चाहिँ अहिले भन्दाखेरि पनि उयसमा के भन्छ, यस्तो भुसभुस टाइपको छ। यो चाहिँ समर टाइममा, समर भन्दा पनि अब हुन्छ नि मार्च अप्रिलतिर चाहिँ कुर्ता कुर्तीहरूमा लाउने खाले, इभन प्यान्टमा पनि हुन्छ। यो पनि फुल बौला चाहिँ छैन, अलिकति माथि माथि खाले हुन्छ। यो सबै लुगाहरू चाहिँ नि यहाँनिरको दामभन्दा चाहिँ एकदमै बेसी चिप प्राइसमा किनेको हो। हुन्छ नि अब नत्र त किन किन्नु र होइन, त्यत्रो टाढो गएको, ट्राभल गर्दाखेरि कति चाहिँ साह्रो पर्छ सामान लिएर आउनु, हामी केही पनि किन्दैन भनेर सोचेरै गएको थियो, बट हुन्छ नि प्राइस देखेर चाहिँ किन्यो, सबले किन्यो, मैले मात्रै होइन। अन्त अर्को चाहिँ छ which is my favourite and मैले अहिलेसम्म लगाएको छुइनँ। यो चाहिँ हुन्छ नि हाइनेक भित्रबाट लगाएको, किनभने यसको बौला पनि फुल छैन, माथि छ। हाइनेकसँग लाउनु चाहिँ मलाई मनै परेको छैन यो हो, त्यही भएर चाहिँ अलिकति डिसेम्बर र जनवरी सकेपछि त त्यस्तो डरलाग्दो जाडो त हुँदैन, त्यतिखेर चाहिँ यो ठिकै हुन्छ भनेर चाहिँ मैले राखिरहेको छु। यो चाहिँ ओभर साइज भन्दाखेरि पनि मलाई पनि निकै नै ठुलो नै हुन्छ, ओभर साइज भन्दाखेरि पनि ठुलै देखिन्छ, तर पनि this is the, उभिएर देखाउँछु। यो चाहिँ यस्तो खाले छ। हुन्छ नि, यो चाहिँ के हुँदो रहेछ भने चाहिँ अहिले म ट्राई गरेर पनि देखाएँ भने चाहिँ त्यतिखेर भन्नेछु। यो चाहिँ मतलब मुनि मुनि फिला फिलासम्म पुग्छ, तर यसरी माथि हामीले सरसट हुन्छ नि अल्झायो मात्रै भने पनि मजाको देख्दो रहेछ। मैले ट्राई गरेँ भने I'll definitely show you all. And this one is my favourite.
अन्त यति नै हो। The last one is यो चाहिँ स्वेटर छ, जुन चाहिँ मैले सुस्मितालाई दिन्छु भनेर सोचिरहेको छु। सो ए, उल्टा पो भइरहेको रहेछ। धर्के उयसमा छ होइन, धर्के भन्दा पनि स्ट्राइप, फुल बाउला छैन, थ्री क्वार्टर अगेन। यहाँ सानो पकेट छ, मजाको छ, मजाको देख्छ लाउँदाखेरि प्यान्थरमा। दो यो पनि यतिखेर लाउने चाहिँ होइन, बादमा हुन्छ नि, समर र विन्टरको बिचको टाइममा लाउने हो। त्यतिखेर चाहिँ हुन्छ नि हल्का जाडो पनि हुँदैन, गरम पनि हुँदैन, त्यो खाले मौसममा चाहिँ this goes very well. And this is it. And again, Shri leather मगाएको देखाएको थिएँ मैले भ्लगमा, त्यहाँबाट चाहिँ मैले बेल्ट किनेको छु। त्यो बेल्ट मैले लगाएँ पनि, I'll show you. So this is the belt, जुन चाहिँ श्री लेदरबाट किनेको, प्योर लेदर भन्दै थियो, मेबी होला पनि होइन, त्यस्तो प्योर र अनप्योर त छुट्याउनु आउँदैन। एन्ड एकदमै युजफुल भइरहेको छ अहिले मलाई यो बेल्ट। अन्त अरू त हामीले त्यस्तो केही पनि किनेन। एन्ड अगेन मैले एउटा किनेको छु, जुन चाहिँ डेकोरेसनमा हुन्छ नि युज हुने, जुन चाहिँ मैले अहिले यो लाइट पनि आउँदो रहेछ। सो मैले चाहिँ क्यामेराको पछाडि राखेको छु, फोनको पछाडि, किनभने अहिले हुन्छ नि विन्टर टाइममा त्यस्तो चर्को घाम लाग्दैन नि त। सो त्यस्तो बेसी लाइट आएको छैन रुममा। सो मैले यहाँनिर यहाँनिर राखिरहेको छु बालेर। त्यो चाहिँ मैले पाँचवटा लिएको थिएँ। यहाँ पनि एउटा छ, जुन चाहिँ म देखाउँछु। डेकोरेटिभ पिस। यो चाहिँ मैले चाहिँ अलिक उयो होस्, युनिक होस् भनेर चाहिँ यस्तो डोरी, के अरे यो सुताको डोरीले बाँधेको छु। अन्त यहाँनिर मैले मिररमा राखेको छु, किनभने यसले चाहिँ हुन्छ नि, देखिरहनु भएको छ होला, एकदमै लाइट पनि दिँदो रहेछ। अन्त चाहिँ मिररमा हुन्छ नि, कोही बेला मेकअप गर्दा अँध्यारो भइरहेको हुन्छ, सो मिररमा राखिरहेको छु। So this is it. यति नै थियो कलकत्ता सपिङ भ्लग। मैले try, I think I will, किनभने हुन्छ नि मलाई ट्राई पनि गर्नु मन परिरहेको छ नि त। सो म देखाउने छु। So this is it. And उता चाहिँ हुन्छ नि हामीले लिटरली यति सामान किन्दाखेरि नै यस्तो भइसकेको थियो कि भैयाहरूलाई चाहिँ हामीले "भैया प्लिज अब लुगा नदेखाउनु" भनिन्जेल भएको थियो। हुन्छ नि पूजाले, मेरो दिदी पूजाले पनि "भयो भयो भयो" भन्दै थियो मलाई होइन, भैयालाई पनि "नदेखाउ नदेखाउनु, हिँड छिटो यहाँबाट" भन्दै थियो। अन्त अर्को कुरा चाहिँ मलाई हुन्छ नि अहिलेसम्म यस्तो बेसी रिग्रेट भइरहेको छ, एउटा कोट थियो जुन चाहिँ एकदम मैले चाहिँ यो विन्टरमा चाहिँ एकदमै हुन्छ नि लाउने मन थियो, जुन चाहिँ यता घुँडादेखि मुनि हुन्छ नि खुट्टा खुट्टासम्मको कोट, अलिक ओभर ओभर साइजको, त्यस्तै भनेको जस्तो नै थियो त्यहाँनिर, बट ओभर नै ठुलो, त्यो साइज पनि थिएन उनीहरूकोमा होइन। त्यही कोट हुन्छ नि मैले किन्ला किन्ला जस्तो पनि गर्दै थिएँ, बट हुन्छ नि कोट त अब मतलब सेप बिग्रिन्छ घटाउँदा बढाउँदा भन्छ नि त, त्यही सोचेर किन्न, बट हुन्छ नि त्यो कोट चाहिँ मेरो अहिलेसम्म आँखामै बसिरहेको छ। So this is it. यति नै थियो कलकत्ता shopping vlog. And I think this is my first vlog with my, no, no, second vlog with my color hair. And last time त हुन्छ नि क्यालकाटा भ्लग थियो होइन, फर्स्ट भ्लग मेरो कलर हेयरसँग। So this is my second. And मैले कपाल पनि काटेँ। मैले चाहिँ हेयर कलर गरेको चाहिँ भ्लग बनाएको थिएँ एक्चुअलीमा।
तर हुन्छ नि, मलाई त्यो अपलोडै गर्नु मन परेन, किनभने चाहिँ मैले कलर चाहिँ भनेको जस्तो चाहिँ भएन। मैले खासमा यो कलर गरेको होइन, मैले चुज गरेको कलर अर्कै छ। नेम त I don't remember, तर मैले चुज गरेको चाहिँ कलर अर्कै हो। सो मलाई हुन्छ नि एकदमै उयो भयो, मलाई भ्लग हाल्नै मन परेन। मलाई हुन्छ नि घरबाट निस्किनु पनि नमन परेको। दो मैले कलर गरिसक्ने बित्तिकै फोटो खिचेर चाहिँ हाम्रो फ्यामिली ग्रुपमा हाल्दाखेरि चाहिँ सबैले राम्रो आएछ, कलर त दामी आएछ भन्दै थियो नि। बट हुन्छ नि मैले भनेको कलर चाहिँ यो होइन। सो बट अहिले चाहिँ I'm loving this colour हुन्छ नि। मैले कपाल पनि काटेँ किनभने मेरो कपाल एकदमै लामो थियो होइन। सो मलाई पुरा साह्रो पनि पऱ्यो कलर हेयरलाई स्याहार्नु चाहिँ यति साह्रो रहेछ। जो पनि कलर गर्नुहुन्छ I suggest just हुन्छ नि नगर्नुहोस् भन्छु, किनभने सार्नु is so difficult. अनि फेरि मेरो चाहिँ ब्लिच गरेँ कपाल होइन। सो ब्लिच गर्दाखेरि त एक त कपाल हुन्छ नि त्यो मरेको जस्तो नै अरे, त्यही भएर पनि होला मलाई यस्तो साह्रो परेको। सिरम एकदमै लाउनु पऱ्यो, कन्डिसनर यति बेसी लाउनु पऱ्यो होइन। अब कन्डिसनरले हुन्छ नि कति उयो हुन्छ, मतलब ड्यान्ड्रफ, हेयरफल, त्यो त हामी सबैलाई याद भएकै कुरा हो। दो त्यो लाउनु पऱ्यो, सिरम लाउनु पऱ्यो, स्टिल अब अहिले त मेरो अलिअलि चिसै छ कपाल, किनभने मैले भर्खर नुहाएर निस्केको। बट एकछिनदेखि यस्तो डरलाग्दो ड्राई भएर आउँछ। सो महिनामा एकखेप चाहिँ स्पा गर्नै पर्छ। दो मैले गर्ने जग्गा चाहिँ दिदीको हुन्छ नि, मैले स्ट्रेट गरेको भ्लग हालेको थिएँ, त्यो उहाँ दिदीले चाहिँ एकदमै हुन्छ नि कम्ती प्राइसमा स्पा गरिदिनुहुन्छ, त्यो चाहिँ प्लस पोइन्ट छ। अदरवाइज म चाहिँ अफोर्ड गर्न सक्दिनँ स्पा गर्नु अरू जग्गामा। महिनैपछि स्पा गर्नुपर्छ अन्त राम्रो हुन्छ भन्नुहुँदै थियो दिदीले पनि। नोभेम्बरमा मैले नोभेम्बरको लास्ट विकमा गरेको। So this is December, December सक्ने बेलामा एकखेप गर्छु हुन्छ नि, नत्र चाहिँ हेरी नसक हुन्छ मेरो कपाल एकदमै ड्राई, एकदमै ड्राई, फुर फुर हुन्छ नि, के गर्नु कसो गर्नु खाले हुन्छ। सो निकै नै लामो भयो जस्तो लाग्यो vlog. So bye bye, see you in the next vlog, and please do subscribe to my channel and thank you so much for watching. Thank you, bye bye.